नमस्कार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आन्तरिक रूपमा होस् या बाह्य भूराजनीतिक सम्बन्धमा उहाँका विभिन्न विवादास्पद अभिव्यक्तिहरूले चर्चा र परिचर्चाको रूपमा उहाँ रहिरहनु भएको छ। विगतमा उहाँले चीन विरुद्ध प्रोपागन्डा गर्न खोज्नुभयो। जस्तो उहाँले ग्रेटर नेपालको नक्सा राख्नुभयो, त्यो विवादित नक्सा हो ग्रेटर नेपालको, त्यो नक्सा वास्तविक नक्सा होइन। जो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र ग्रेटर नेपालका अभियन्ता भनिने फणेन्द्र नेपालले जो बोक्नुहुन्छ त्यो विवादित नक्सा वास्तविक नक्सा राष्ट्रगुरु योगी नारायणनाथले सार्वजनिक गर्नुभएको नक्सा नेपालको कृत्य सुगौली सन्धिभन्दा पूर्वको विशाल नेपालको वास्तविक नक्सा हो। र एक समय काठमाडौँ महानगरपालिकाको मेयरको तर्फबाट बालेन शाहको चीन भ्रमण तय भयो। सम्भवतः त्यसै समयमा थियो होला। चर्चा आयो लिम्पियाधुरा लिपुलेखको साइडबाट बाटो बन्दैछ मानसरोवर जाने भनेपछि त्यसलाई प्रोपागन्डा गरियो र अनि त्यसैलाई एउटा राष्ट्रवादी ब्यानरको नारा बनाएर बालेन शाहले चीनको भ्रमण रोके। त्यो नेपालमा के थियो भन्दा यहाँको जो जनमत नेपाल चीन मैत्री थियो त्यो जनमतलाई के भन्छ एन्टी चाइनिज रूपमा रूपान्तरण गर्ने भूमिका उनले निभाए। किनभने उनी अमेरिकन युथ काउन्सिलमा रहेको कुरा त सार्वजनिक भएको छ। अन्ततः पछि तत्कालीन प्रधानमन्त्री प्रचण्ड चीन गएको समयमा चीनले लिम्पियाधुरा लिपुलेखको नक्सासहित पछाडि त्यो नक्सा राखेर अगाडि चाहिँ के भन्दा प्रचण्डलाई स्वागत गरेर त्यो विषयवस्तुलाई कूटनीतिक रूपमा उसले चिर्यो। जस्तो यस्तै प्रोपागन्डा जस्तो कङ्ग्रेसहरूले गरे, जस्तो हुम्लाको सीमा विवाद भनेर गरे, किनभने नेपालमा त्यो सीमा समस्या राजा महेन्द्रकै समयमा हल भइसकेको चीनसँगको सिमाना विवाद यो अहिलेको समय होइन। 18 सालमै 17 साल पौष 1 गते राजा महेन्द्रले सत्ता लिनुभयो। करिब करिब 18 सालको भित्र ती सबै समस्याहरू समाधान गरिएका छन्। त्यो नेपालको राजनीतिक दर्पण कृष्णबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पणमा पनि पाउन सकिन्छ। जस्तो यसमा जस्तो जीवनबहादुर शाही लाग्नुभयो, नेपाली कङ्ग्रेसका जीवनबहादुर शाहीले यो विषयलाई बढी उठाउनुभयो। हुम्लाको जुम्लाको जस्तो सीमा विवादको कुरा, त्यसमा सम्भवतः प्राध्यापक सुरेन्द्र केसीलाई पनि त्यहाँ लग्यो। उहाँहरू पनि यो प्रोपागन्डामा जानेर या नजानेर यो प्रोपागन्डा मिसनमा कहीँ न कहीँ जोडिनुभयो। जस्तो एकजना पत्रकार थिए, यो यस विषयमा बढी समाचार लेख्न, अब उहाँको पछि अब हुनु भन्न त उहाँलाई अब कलङ्कीबाट हिँड्दै आउँदाखेरि बल्खुनिरको खोलाले बगाएको भनियो, त्यो अब दैव जानुन् होइन, जसले कान्तिपुरमा बाइलाइन समाचार लेख्नुभएको थियो। यसरी यो प्रोपागन्डा गर्ने प्रक्रियामा बालेन शाह आउनुभयो। बालेन शाह आउनुभयो। बालेन शाहले सबैभन्दा बढी बोक्ने विशेष त राजावादी आवरणका मैले यो शब्द ल्याएँ, पात्रहरू बढी थिए होइन। जस्तो बालेन शाहलाई हिजो निर्वाचन जिताउनका निमित्त भूमिका निभाउनेहरू होइन, अब बालेन शाहको पक्षमा सबैभन्दा बढी वकालत गर्नेहरू होइन। र अस्तिको तपाईँको जुन तिनकुने घटनामा जब बालेन शाहले निरौल निवासलाई पत्र काटे, त्यसपछि बल्ल झस्किए सबै होइन, आखिर बालेन शाह कहाँका रहेछन् त होइन। बालेन शाह अहिले उनी सिंहदरबारसँग टक्राइरहेका छन् होइन। जस्तो उनी अहिले प्रधानमन्त्री ओलीसँग टक्राइरहेका छन्। हुन त उनी एउटा युवा जोशका साथ मुलुकको सङ्घीय राजधानीको नेतृत्व सम्हाल्न आइपुगेका व्यक्ति हुन्। त्यसमा उनलाई यहाँसम्म ल्याउन अमेरिकन युथ काउन्सिलले जुन किसिमको भूमिका खेल्यो र जुन किसिमको भूमिकाका साथ उनी काठमाडौँ महानगरपालिकाको मेयर बने, त्यसैले उनले सम्बन्धित शक्ति केन्द्रको निर्देशन तामेली गरे। चाहे अब तिनकुने घटनामा, तिनकुने घटनाको त धेरै कुरा, एउटा त राज्यको त्यसमा घुसपेट भएको कुरा पनि अब प्रश्न आयो। जस्तो वाइसेलकै कुमार तामाङले आगलागी गराएको कुरा पनि आयो, तर त्यसलाई हतार हतार पत्र काटेर जो बालेन शाहले त्यसमा राजा ज्ञानेन्द्रलाई जोड्न खोजे, त्यो बालेन शाहभन्दा पनि अमेरिकन युथ काउन्सिल अमेरिकनहरूको दृष्टिकोणको रूपमा त्यसलाई बुझ्नुपर्ने हुन्छ। किनभने अमेरिकनहरू जस्तो तिनकुने घटना घट्ने, एरेस्ट ज्ञानेन्द्र शाह भनेर अभियान चलाउने, त्यसमा सबभन्दा बढी माओवादी रहेर अमेरिकनहरूसँग जोडिएको पङ्क्ति र रसँग जोडिएको पङ्क्ति सबभन्दा बढी क्रियाशील रह्यो र बालेन शाहले पनि त्यही शक्ति केन्द्रको निर्देशन तामेली गरे। उनी यो मामलामा मात्रै हुन्, उनी अहिलेका प्रधानमन्त्री केपी ओलीसँग पनि त्यत्तिकै टक्राइरहेका छन् र केपी ओलीसँग पनि उनको टकराव त्यत्तिकै देखिन्छ। अब फेरि केपी ओलीको वरिपरि पनि सबै अमेरिकन युथ काउन्सिलकै पात्रहरू छन्, जस्तो महेश बस्नेत होइन, जस्तो योगेश भट्टराई, यही खालका पात्रहरू छन् के भन्दा ओलीको वरिपरि छन्। जस्तो अब भारतको पश्चिमा मिसन अनुसार भारतसँग जोडिएका पात्रहरू पनि त्यही किसिमले ओलीसँग वरिपरि छन्। तथापि ओलीसँगको बालेन शाहको यो टकरावलाई हामीले कसरी हेर्न सकिन्छ भने ओलीको औचित्य पश्चिमाहरूको लागि सकिएको कोणबाट हेर्नुपर्ने हुन्छ। किनभने अमेरिकन युथ काउन्सिलमा बालेन शाहसँग सँगसँगै छन्, जस्तो त्यहाँ गगन थापा छन्, प्रदीप पौडेल छन्, महेश बस्नेत छन्, होइन, यो पङ्क्ति छ त्यहाँ सँगसँगै। अब महेश बस्नेत त ओलीका दाहिने हात मानिन्छन्, यो सबैले जानेकै कुरा हो। यो पङ्क्ति हुँदाहुँदै पनि बालेन शाहले जुन रूपमा प्रधानमन्त्रीसँग टकराव लिइरहेका छन्, त्यो टकराव अमेरिकनहरूका लागि जस्तो जुन शक्ति केन्द्रले बालेन शाहहरू ल्याएको छ, जुन शक्ति केन्द्रले एमालेभित्र महेश बस्नेतहरूलाई क्रियाशील गराइरहेको छ अथवा योगेश भट्टराईहरूलाई क्रियाशील गराइरहेको छ अथवा यता घनश्याम भूषालहरूलाई क्रियाशील गराइरहेको छ, त्यो पङ्क्तिको लागि बालेन शाह र प्रधानमन्त्री ओलीको टकराव हेर्दा ओलीको औचित्य उनीहरूको लागि सकिएको भन्नुपर्ने हुन्छ। अब किनभने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह सिंहदरबारसँग टक्राइरहेका छन्, यो अहिलेदेखि होइन, विगतदेखि नै हो। जस्तो काठमाडौँ महानगरपालिकामा स्थानीय तह अन्तर्गत शिक्षा, स्वास्थ्य, सामाजिक सेवाको क्षेत्रसँग जोडिएका पात्रहरू पनि धेरै छन्। तिनको आवश्यकता र औचित्यलाई साथ दिने गरी सरकारले स्थानीय तहलाई दिएको अधिकार प्रयोग गर्दा महानगर प्रमुख राजनीतिक दलको आक्रमणको शिकार बनेको भन्ने बालेन शाहको चाहिँ के भन्दा दाबी छ, होइन। तर यो बाहिर देख्दा यो देखिन्छ, होइन। बाहिर देख्दाखेरि जस्तो बालेन शाहले जो दाबी गरेका छन्, स्थानीय तहलाई दिएको अधिकार प्रयोग गर्दा महानगर प्रमुखमाथि राजनीतिक दलहरूले बढी आक्रमण गरे भनेर जो मेयरको यो धारणा छ, बाह्य देख्दा हो। तर इन्टरनल यति मात्रै होइन, इन्टरनल के भन्दा शक्ति केन्द्रको टकराव हो भन्ने मान्नुपर्ने हुन्छ। जस्तो विगतका विकृति र विसङ्गतिको थुप्रोमा राजनीतिक दलहरू रमाउँदै आएको कुरा अस्वाभाविक होइन, किन भन्दा यिनीहरूमा त्यो करेक्सन छैन, त्यो कुरा सत्य नै हो। अब एउटा अर्को कुरा के हो भन्दा राजनीतिक दलका कार्यकर्ताहरूले जस्तो बालेन शाहले उनी एउटा आफै पनि अब इन्जिनियर पनि हुन्, एउटा प्राविधिक पनि भएका कारणले उनले चाहिँ नि त्यो कुरा मानेनन्। सरकारसँगको उनको एउटा टकराव चाहिँ यो हो, यो इन्टर्नल भयो, तर बाह्य रूपमा के हो भन्दा शक्ति केन्द्रकै टकरावको रूपमा हेर्नुपर्ने हुन्छ। जस्तो महानगरको विकासका निम्ति बालेन शाहले ल्याएका योजनाहरू कार्यान्वयन गराउँदा समेत कतिपय विषयमा सरकारले हस्तक्षेप गर्नु परेको, हस्तक्षेप सहनु परेको पनि देखिन्छ। जस्तो इन्द्रचोकदेखि जुद्धशालिकसम्मको फुटपाथ बढाउने विषयमा त्यसमा वास्तवमा बालेन शाहलाई स्थानीय जनताले साथ दिएकै थिए, तर यहाँको जो एमालेको सङ्गठनात्मक पङ्क्ति हो उसले आफ्ना टोली गुन्डाहरू लगाएर महानगरको कार्यक्रममा चाहिँ अवरोध पुर्याएको एउटा त्यो छ। त्यतिखेर सरकारको भौतिक पूर्वाधार मन्त्रालय र महानगरका बीच एउटा द्वन्द्व चल्यो र अदालती प्रक्रियामा विषय पुगेपछि महानगरको अधिकार क्षेत्रभित्र पर्ने आयोजनाहरूमा सङ्घीय सरकारको हस्तक्षेप सहज नहुने फैसला हुँदा त्यो क्षेत्रको फुटपाथ उनले चाहिँ बढाए। अब यो बाहिर देख्दा त यी विषयवस्तुहरू देखिए, तपाईँले चाहिँ बाहिर देख्दाखेरि विकासका आदि इत्यादि घटनाक्रमका विषयवस्तुहरू देखिए, तर वास्तविकता यतिमा मात्रै सीमित चाहिँ छैन। किन भन्दा वास्तविकता भनेको महानगरपालिका र के भन्दा सरकार बिचको जो टकराव हो त्यो शक्ति केन्द्र बिचको टकराव चाहिँ देखिन्छ। अब यति बेला मलाई लाग्छ नेपालको जो कम्युनिस्ट ब्यानरबाट जुन रूपमा अमेरिकनहरू क्रियाशील थिए, जुन रूपमा पश्चिमा एनजिओहरू क्रियाशील थिए, अब भू राजनीतिक टकरावमा अर्को ध्रुव चीन रुस ध्रुव पनि नेपालको राजनीतिमा उपस्थित हुँदा उसले प्रमुख प्राथमिकता कम्युनिस्ट ब्यानरलाई नै दियो। होइन, कम्युनिस्ट ब्यानरलाई नै उसले प्रमुख प्राथमिकता दिएको हुनाले उनीहरू त्यो बिचमा जो दक्षिण एसियाको राजनीतिमा जुन टकराव छ चीन र अमेरिका बिचको टकराव, यो ट्रम्प आइसकेपछि पनि चीन र अमेरिका बिचको वैश्विक टकराव दक्षिण एसियाली राजनीतिमा रोकिने देखिँदैन, किनभने चीनसँगको वैश्विक टकराव त प्रारम्भ भइसकेको छ। त्यो स्थितिमा यहाँको अब वामपन्थी फ्रेमवर्क अथवा वामपन्थी जनमत अथवा वामपन्थी ब्यानरका पार्टीहरू, वामपन्थी ब्यानरका सङ्गठनहरू पश्चिमाहरूको लागि अब त्यति उपयुक्त नभएको पनि हुनसक्छ। त्यसकारण यसलाई प्रारम्भ अहिले के भन्दा महानगरपालिकाको मेयर मार्फत गराउने जस्तो टकराव र यो काठमाडौँ महानगरपालिकामा मात्रै यो केन्द्रित नगरेर यसलाई देशव्यापी रूपमा जस्तो बालेन शाहलाई एउटा आइकनको रूपमा देखाएर यो टकरावलाई देशव्यापी रूपमा बढाउन खोजेको देखिन्छ र यहाँको कम्युनिस्टहरूलाई अब यसको औचित्य सकिएको हुनाले मलाई लाग्छ अमेरिकनहरूले किनारा लगाउन खोजेको चाहिँ देखिन्छ। महानगरमा को अहिलेको नेतृत्वले कतिपय कुराहरू अब के भन्दा आम जनताको तहबाट हेर्दा, एकदम सर्वसाधारणको तहबाट हेर्दा जस्तो मकै पोलेर डोकामा साग बेचेर गुजारा गर्नेहरूलाई उसले जसरी खेद्यो, जस्तो फुटपाथमा व्यापार गर्नेहरूलाई उसले जसरी खेद्यो, जस्तो पछिल्लो समयमा फुटपाथे व्यापारीहरूका लागि बेलुकीको समय तोक्यो बाध्यात्मक रूपमा, जस्तो असन, इन्द्रचोक जस्ता पुराना बस्तीहरूमा बिहानको समय फुटपाथ केही समयका लागि सहज बनाइयो भने अन्यत्र साँझ व्यवस्था। अब यो पछिल्लो कार्यक्रम त्यो बाध्यात्मक रूपमा उसले ल्यायो। महानगरभित्र फुटपाथको पार्किङ नियन्त्रणको विषय र फुटपाथ विस्तारसँगै फोहोर मैलाको व्यवस्थापनका बारेमा पनि विवाद देखाइयो।
केन्द्रीय सरकारले सघाउनु पर्ने महानगरलाई जति अधिकार दिनुपर्ने हो त्यो नदिएको महानगरको आरोप रह्यो। प्रदेश तहकै सरकारले अधिकार नपाइरहेको समयमा स्थानीय तहले अधिकार पाउन सम्भव छैन भन्ने सिंहदरबारको जिकिर रह्यो। कर्तव्य र अधिकारका विषयमा लडाईँ चर्किएको यो देखाइए पनि यो देखाउँदा अब महानगर स्थानीय निकाय र केन्द्रीय सरकार सिंहदरबार बीचको अधिकारको बीचको टकरावको रूपमा यसलाई देखाइयो। तर यसको भित्री मकसद भनेको सम्बन्धित शक्ति केन्द्रको एउटा परीक्षण हो। जस्तो पावर सेन्टरले के गर्छ भन्दा परीक्षण गर्छ, एउटै सेन्टरका विविध पात्रहरूलाई राजनीतिमा उतार्छ र एउटै सेन्टरका पात्रहरूलाई उसले प्रतिस्पर्धा गराउँछ विभिन्न ब्यानरमा। जस्तो अब एमालेको पार्टीको ब्यानरमा पनि उनीहरूकै के भन्दा चाहिँ नि अब सदस्यहरू छन्, जस्तो महेश बस्नेत जस्ताहरू। स्वतन्त्र रूपमा बालेन शाह, सुनिता जस्तो बालेन शाह जस्ता छन्, हर्क साम्पाङहरू स्वतन्त्र रूपमा आए देखिए। अब जस्तो कङ्ग्रेसको ब्यानरमा गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल मार्गकाहरू छन्। जस्तो यतातिर हेर्नुहुन्छ भने घनश्याम भूषाल मार्गकाहरू छन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र हेर्नुहुन्छ भने रविन्द्र मिश्रजीहरू हुनुहुन्छ। देख्दा फरक जस्तो देखिन्छ, तर एउटै शक्ति केन्द्रकालाई उनीहरूले प्रतिस्पर्धा गराएका हुन्छन्। र जब जनताको बिचमा बदनाम भएको पङ्क्तिको विकल्पमा उनीहरूले तयार गर्छन्। किनभने जस्तो अब एमाले काङ्ग्रेसको पङ्क्ति जनताको बिचमा बदनाम हुँदै जाँदाखेरि उनीहरूले त्यो बिचबाट जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी तयार गरे एउटा पार्टी उसकै रूपमा। अब तथापि शक्ति केन्द्रको टकरावका कारण अब अहिले रवि लामिछानेजी पर्नुभयो सहकारी प्रकरणमा, त्यो एउटा पार्ट भयो। तर तयार त उनीहरूले नै गरे, किनभने वैकल्पिक पार्टको रूपमा तयार गरे, कङ्ग्रेसको विकल्पको रूपमा तयार गरे। वास्तवमा त्यो हेर्दाखेरि पनि यता तपाईँको के भन्दा उनीहरूले एमालेको विकल्पको रूपमा पनि अब यसरी स्वतन्त्र क्यान्डिडेटहरू तयार गरेको चाहिँ देखिन्छ। यो एउटै शक्ति केन्द्र, किनभने यी त बदनाम भइसकेका छन् यी पात्रहरू त। अब यो बदनाम पङ्क्ति धेरै समय रहन सक्दैन भन्ने कुरा उनीहरूले बुझेका छन्। त्यो बुझेको हुनाले उनीहरूले यो खालको नयाँ पङ्क्ति तयार गर्ने र जस्तो काँध फेर्ने भन्छ नि हामीकोमा शक्ति केन्द्रले, जस्तो पुराना बदनाम भइसकेकालाई किन बोक्ने होइन, त्यो किसिमबाट यो टक्राएको देखिन्छ होइन। यो टकराव त्यो किसिमको टकराव हो। जस्तो पहिले भएका अधिकृतले महानगरकै लगानीमा निर्मित काठमाडौँ भ्यू टावरको नक्सा पासको विषयलाई लिएर महानगरमा छानबिन समिति समेत बन्यो। त्यही समितिले दिएको निष्कर्षका आधारमा प्रशासकीय अधिकृतलाई मेयर बालेन शाहले बिदा बस्न लगाएर सङ्घीय मामिला मन्त्रालयसँग अर्को प्रशासकीय अधिकृत पठाइदिन आग्रह गर्दा राजनीतिक तहबाट अवरोध सिर्जना गरियो र प्रधानमन्त्री केपी शर्मा ओलीको कट्टर आलोचक भएका नाताले पनि मेयर बालेन शाहले सरकारसँग चाहेको सहयोग नपाएको भन्नेहरू पनि छन्। यो मैले अघि नै भने यो बाह्य रूपमा देखिएको मात्रै हो, भित्री रूपमा यो यतिमै सीमित चाहिँ होइन। बाह्य रूपमा देख्दा अब यो कुरा देखियो, अब किन भन्दा ओलीले सहयोग नगरेको देखियो, ओलीसँग बालेन शाहको टकराव पनि देखियो। तर आन्तरिक के हो भन्दा जो डिप स्टेट सेन्टरसँग ओली छन्, जस्तो ओलीका वरिपरि त सबै डिप स्टेट सेन्टरका छन्, जस्तो चाहे विष्णु रिमाल भन्नुहोस्, चाहे महेश बस्नेत भन्नुहोस्, चाहे अब त्यहाँ उनको नजिकका शङ्कर पोखरेल भन्नुहोस्, ईश्वर पोखरेलहरू भन्नुहोस्, यो त सबै जस्तो चाहे विष्णु पौडेलहरू भन्नुहोस्, डिप स्टेट सेन्टर नै हो ओलीको नजिकको। सम्भवतः यसलाई अमेरिकनको लागि अब यो केन्द्रको औचित्य करिब करिब सकिएको हुनुपर्छ र बालेन शाह मार्फत अमेरिकनहरूले यो मापन गरिरहेका छन् होइन, एमालेसँग बालेन शाहलाई टक्राउन लगाएर यो मापन गरेका छन्। र यो जे बालेन शाहले जे गरिरहेका छन् उनलाई जुन शक्ति केन्द्रले यहाँसम्म ल्यायो त्यो शक्ति केन्द्रको टिमको निर्देशन तामेली गरेर गरेका छन्। चाहे ओलीसँग टक्राउने कुरा होस्, चाहे निर्मल निवासमा पत्र काट्ने कुरा होस्, चाहे हिजो उनी राष्ट्रवादको नारामा विशाल नेपालको नक्सा राखेर उनले लिम्पियाधुरा लिपुलेखको मुद्दा बनाएर अन्तिममा उनले चीन भ्रमण क्यान्सल गरेको कुरा होस्, यी सबै विषयहरू सम्बन्धित शक्ति केन्द्रको निर्देशन तामेली अनुसार उनले गरेका छन्। उनको अब आफ्नो निर्णय कति छ त्यो के भन्दा शोचनीय विषय चाहिँ यहाँ देखिन्छ। जस्तो अरू महानगरहरूमा पनि प्रमुख प्रशासकीय अधिकृतहरू छन्, यो काठमाडौँ महानगर मात्रै त होइन, अरू महानगर उपमहानगरपालिकाहरूमा पनि प्रशासकीय अधिकृतहरू छन्। तर त्यहाँ नेतृत्व राजनीतिक तहबाट भएकाले केन्द्रमा समन्वय पनि राजनीतिक तहले नै गरेको छ। तर अब यहाँ त के भन्दा उनी त स्वतन्त्र उम्मेदवार हुन्, होइन? तर काठमाडौँमा उनी स्वतन्त्र उम्मेदवार बनेर निर्वाचित भएकोले बालेन शाहले आफू निर्वाचित भए जस्तै अवसर उनले सरकारबाट प्राप्त गर्न नसकेको भन्ने गुनासो रहे पनि, तर अब यही गुनासो धनगढी उपमहानगरपालिकाको त छैन, फेरि यो गुनासो धरानको पनि छैन। जस्तो हर्क साम्पाङ पनि स्वतन्त्र रूपमा उम्मेदवार भएर जितेका बालेन शाहले मात्र त होइन। बालेन शाहको हकमा मात्र यो किन भयो भन्दाखेरि यो शक्ति केन्द्रले परीक्षण गरिरहेको छ, हैन। जस्तो यही कुरा गोपी हमालकोमा किन लागू भएन, हर्क साम्पाङकोमा किन लागू भएन, बालेन शाहसँग यो कुरा किन लागू भयो भन्दा यो परीक्षण सम्बन्धित शक्ति केन्द्रले परीक्षण गरिरहेको छ, हैन। त्यसकारण उनले त्यो शक्ति केन्द्रको नीति र कार्यक्रम अनुसार, हैन, उनी टक्राइरहेका छन्, बालेन शाह टक्राइरहेका छन्, हैन। हुन त यो बालेन शाहको अड्डीका कारण महानगरसँग आश्रित शिक्षक, कर्मचारी, स्वयंसेविका, फोहोर महिला सङ्कलक र महानगरकै सवारी चालकहरू महिनौदेखि आफूले प्राप्त गर्ने सेवा सुविधाबाट वञ्चित हुँदै आएको भन्ने पनि छ, हैन। सिंहदरबारले महानगरको यो समस्या बुझेर प्रशासकीय अधिकृत पठाउने विषयमा व्यवस्था गर्दै पुरानालाई निरन्तरता दिन आग्रह गरेको भन्ने पनि छ। तर ती अधिकृत नक्सा पासको विषयमा फसेपछि बालेन शाहले अस्वीकार गरेको भन्ने पनि छ। राजधानी जस्तो सहरमा सङ्घीय सरकार र महानगरका प्रमुख बीच देखिएको यो द्वन्द्वले बेला विशेषमा छताछुल्ल जनताको बीचमा चाहिँ के भन्दा सार्वजनिक भएको छ। यो देख्दा यी विषयवस्तुहरू देखिए पनि बाह्य रूपमा देख्दाखेरि यी विषयवस्तुहरू इन्टर्नल, अब जस्तो टक्राउँदा पनि कुनै न कुनै विषयवस्तु त चाहियो नि त। जस्तो भट्टीमा जाँड खाएका जँड्याहा जस्तो टक्राउने कुरा त भएन, जस्तो एउटा माध्यम चाहियो। यी माध्यमहरूबाट केन्द्रीय सरकारसँग टक्राए जस्तो देखिए पनि हैन, यो वास्तवमा यो सम्बन्धित शक्ति केन्द्रले के हो भन्दाखेरि जस्तो यो अहिलेका पात्रहरूभन्दा नयाँ पात्रहरूको खोजियो, त्यो उनीहरूले त्यसको ट्रायल राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत गरे र यतातिर उनीहरूले रविन्द्र मिश्रजीलाई जस्तो राजतन्त्रको ग्राफसँग उनीहरूले रविन्द्र मिश्रजीलाई जोडे। एउटै पावर सेन्टरले चाहिँ के भन्दा यो भूमिका चाहिँ निभायो। एउटै पावर सेन्टरका बिचको यो टकराव हो, यो के भन्दा नीतिगत टकराव त होइन, एजेन्डागत टकराव त होइन, होइन। यो त के भन्दाखेरि पावर सेन्टरले गरेको ट्रायल। जस्तो युक्रेनमा पनि यस्तै गरेको थियो। युक्रेनमा पनि उनीहरूले जस्तो व्यक्ति परिवर्तन गर्दा अब तपाईँको के भन्दा 1991मा विघटन, जुन सोभियत सङ्घ विघटन भयो, विघटन भइसकेपछि अब युक्रेनमा त विभिन्न सरकारहरू बने। अब त्यस किसिमका सरकारहरू बन्दा अथवा त्यस खालका पात्रहरू जो जति पनि युक्रेनको नेतृत्वमा आए उनीहरूले यसमेन भएर काम गरेनन्, अमेरिकनहरूको यसमेन भएर काम गरेनन्। यसमेन भएर काम नगरिसकेपछि उनीहरूले कमजोर पात्रको खोजी गरे होइन। जस्तो कमजोर उनीहरूलाई त के भन्दा सेलिब्रेटी खालको चाहियो, जस्तो सेलिब्रेटी खालको पात्र कुनै पनि राजनीतिक पृष्ठभूमि नभएको र सेलिब्रेटी जो निकालिन्छ, के भन्दा राजनीतिक पृष्ठभूमि भएकोले कतिपय विषयहरूमा निश्चित अडान पनि लिन्छ, ठ्याक्कै चाहिँ यसमेन चाहिँ हुँदैन। तर अब सेलिब्रेटी भूमिकाबाट आएका पात्रहरू त यसमेन हुन्छन्। जेलेन्स्कीलाई उनीहरूले त्यही किसिमले तयार गरे, जस्तो सेलिब्रेटी मोडालिटीमा तयार गरे, जस्तो अब बालेन शाह पनि सेलिब्रेटीको रूपमा आउनुभयो, जस्तो रवि लामिछानेजी पनि एउटा सञ्चार मिडियाको पृष्ठभूमिबाट सेलिब्रेटीको रूपमा आउनुभयो, जस्तो रविन्द्र मिश्रजीहरू पनि सेलिब्रेटीको रूपमा आउनुभयो। जस्तो अहिले यो खालको सेलिब्रेटी प्रोपगन्डा, जस्तो रेखा थापा सेलिब्रेटीबाट राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनुभयो होइन। जस्तो यो सेलिब्रेटी राजनीति पार्टीको ब्यानरमा पनि गराउन खोजिएको छ र स्वतन्त्र उम्मेदवारको ब्यानरमा पनि गराउन खोजिएको छ। यो अत्यन्त खतरनाक छ, किनभने नेपाल जस्ता राष्ट्रहरूमा सेलिब्रेटी प्रोजेक्ट जो राजनीति हो त्यो अत्यन्तै खतरनाक हुन्छ। जस्तो हिजो माओवादी हिंसालाई क्यापिटलाइज गर्दा पनि उनीहरूले सेलिब्रेटी प्रोजेक्टभित्र गरे। जस्तो सेलिब्रेटी प्रोजेक्टभित्र उनीहरूले कसरी गरे भने माओवादी हिंसा क्यापिटलाइज गर्दा सुरुमा त के भन्दा संसदमा 9 सिट प्रतिनिधित्व गरेको पार्टी 52 सालमा माओवादीहरूले हिंसाको घोषणा गर्दाखेरि अब त्यसलाई त्यति बेलाको काङ्ग्रेस सरकारले पनि सामान्य रूपमा ल्यायो। दुई चारवटा बन्दुक पड्काउँछन्, यसले यो रूप लिएला, यो ग्राफमा चाहिँ यो उठ्ला भन्ने कुरा उनीहरूले कल्पना गरेन। जस्तो उनीहरूले त्यति बेला सेलिब्रिटीको रूपमा कसलाई प्रयोग गरे भने यो हामीले पुराना कुराहरू चाहिँ बिर्सन्छौँ, त्यो सेलिब्रिटीको रूपमा उनीहरूले बाबुराम भट्टराईलाई प्रयोग गरे। अब बाबुराम भट्टराईले अब भट्टराईलाई कसरी लग्यो भने वास्तवमा एसएलसीको बोर्ड टप त प्रत्येक वर्ष हुन्छ एकजना होइन। अब किनभने बाबुराम भट्टराई मात्रै एसएलसीको बोर्ड टप गरेको व्यक्ति त होइन, प्रत्येक वर्ष एसएलसी बोर्ड टप गरेका त प्रत्येक वर्ष गरेका छन्। तर यसरी लगियो सेलिब्रिटीको रूपमा त्यो माओवादी हिंसालाई क्यापिटलाइज गर्न होइन। बाबुराम भनेको त यस्तो कि अब बोर्ड टप गरेको यस्तो एकदम टप इन्जिनियर होइन, ऊ यो जो माओवादी युद्धमा लागेको छ होइन, यो भनेको त के भन्दा मुलुक चाहिँ के भन्दा आमूल परिवर्तन गर्नलाई हो भन्ने किसिमले लग्यो। अब मान्छेलाई यसो मान्छेले सर हेर्दाखेरि मान्छेलाई हो जस्तो पनि लाग्ने भयो। के भन्दा सामान्य तपाईँको चाहिँ के भन्दा नयाँ युवाहरूले त धेरै गहिराइमा त उनीहरूले चाहिँ के भन्दा बुझेका हुँदैनन् नि। त्यो सेलिब्रिटीको रूपमा उनलाई ल्याइयो। जस्तो पञ्चायतकालमा पद्मरत्नलाई त्यस्तै सेलिब्रिटीको रूपमा ल्याइएको थियो होइन। जस्तो यो सेलिब्रिटी प्रोजेक्ट फेरि अहिले आएर बालेन शाह या रवि लामिछानेको हकमा मात्रै होइन, जस्तो युक्रेनमा जेलेन्स्कीको हकमा मात्रै होइन, यो विगत लामो समयका अभ्यासमा विभिन्न पात्रहरू सेलिब्रिटीहरू यो रूपमा प्रयोग गरिएका थिए। जस्तो पञ्चायतकालमा पद्मरत्नलाई प्रयोग गरियो, माओवादी हिंसामा बाबुराम भट्टराईलाई सेलिब्रिटीको रूपमा प्रयोग गरियो। तपाईँहरूले 62-63 हेर्नुहुन्छ भने अमेरिकन युथ काउन्सिलले गगन थापाहरूलाई सेलिब्रिटीको रूपमा प्रयोग गर्यो, हेर्नुहोस् होइन। अब त्यस्ता त कति थिए कति थिए नि त होइन। अब मलाई अस्ति एकजना मित्रले भन्नुभएको थियो, अब नामै त नबनाऊ, मैले उहाँको भिडियो अन्तर्वार्ता नै रेकर्ड गरेको छु। गगन थापाको क्षेत्रमा एउटा उहाँहरूको बुद्धिजीवी सङ्गठन रहेछ, उहाँ कङ्ग्रेस निकट। अनि गगन थापाजीको पिएले 1 लाख रुपियाँ लगिदिनु भएछ। लगिसकेपछि होइन यो हामीले किन लिने, यो हामीलाई यो पैसा त चाहिँदैन भनेपछि त्यसपछि त्यो पैसा उहाँहरूले फिर्ता दिनुभयो। फिर्ता दिएपछि उहाँले सोध्नुभएछ, तपाईँ अब हामीले त गगन थापाले एकदम लोकप्रिय भएको कारण जितेको भन्ने ठानेका थियौँ, तर यो एकजना गगन थापाकै निर्वाचन क्षेत्रको काङ्ग्रेसकै कार्यकर्ता गगन थापालाई नै मतदान गर्नुभएको होइन, उहाँ कृष्णप्रसाद भट्टराईको नजिक गगन थापा मार्काको अहिलेको नीति बोली यससँग चाहिँ उहाँ चाहिँ के भन्दा सहमत हुनुहुन्न, तर उहाँ नेपाली कङ्ग्रेसमै हुनुहुन्छ। त्यसपछि उहाँले भन्नुभयो, अनि मैले जसले 1 लाख रुपियाँ ल्याएको थियो मैले फिर्ता गरेँ, होइन यस्तो कार्यक्रमलाई पनि 1 लाख रुपियाँ दिने तिमीले, गगन थापाले लोकप्रिय भएर चुनाव जित्या भन्ने थियो, यो त होइन रहेछ, कति खर्च गर्यो भन्दा 8 करोड जति खर्च भयो होला दाई भन्यो भनेपछि यसरी चुनाव चाहिँ के भन्दा जित्दा रहेछन् भन्नुभयो उहाँले। यो एकदम ग्रासरुटको कुरा होइन। यो कुरा दाइ तपाईँ चाहिँ बोल्नुपर्छ भनेको छु, ल म तयारी गरेर बोल्छु भन्नुभएको छ उहाँले। भनेपछि यो छ, यो खालले सेलिब्रेटी प्रोजेक्टमा ल्यायो उनीहरूले। जस्तो घनश्याम भूषालहरूलाई यस्तै सेलिब्रेटी प्रोजेक्टमा ल्याए, जस्तो रामकुमारी झाँक्रीहरूलाई यस्तै सेलिब्रेटी प्रोजेक्टमा, तथापि उनीहरू पार्टीको ब्यानरमा थिए। अब अहिले त के भन्दा पार्टीहरू त बदनाम भइसके, तपाईँले देखिसक्नु भएको छ, यो उही श्रावणमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भने जस्तो देशभरिबाट गाडीमा मासु र भात खुवाएर अब केही आफ्ना झोले कार्यकर्ताहरू काठमाडौँमा जम्मा गरेर अब यहाँको भिरकुटी मण्डप अथवा त्योभन्दा बाहिरका सहर बजारहरूमा उनीहरूले त्यसलाई देखाए पनि वास्तविक रूपमा यिनीहरूको के भन्दा जनधरातल खस्किसकेको छ। जस्तो पहिला के थियो भन्दा, जस्तो कसैको घरमा एमाले काङ्ग्रेस या माओवादीको क्याडर छ, जो उसको घरमा 5वटा भोट होलान्, 6वटा होलान्, 7वटा होलान्, 8वटा होलान्, होइन, त्यो घरको मूल मानिसले भनेपछि छोराछोरी श्रीमतीहरू अथवा तल्लो घर माथिल्लो घरकोले मतदान गर्थे सम्बन्धित पार्टीले, तर अहिले गर्दैन। जस्तो चितवनमा तपाईँको झन् एमालेको सदस्यता हेर्ने हो भने त्यो उसले मत पाए भन्दा धेरै होला, होइन, तर मत त आएन। जस्तो काठमाडौँ महानगरपालिकामा पनि आएन काङ्ग्रेस एमालेको मत, होइन। यो एउटा ट्रायल होइन, पश्चिमाहरू नव जेलेन्स्की मोडलको एउटा ट्रायल हो। त्यसैले यो काठमाडौँ महानगरपालिका भित्र सिंहदरबार र स्थानीय सरकार बीचको टकराव पनि बाहिर देख्दा यी विविध विषयहरू देखिए पनि वास्तविक टकराव शक्ति केन्द्रको टकराव होइन, वास्तविक टकराव शक्ति केन्द्रको टकराव हो। अब शक्ति केन्द्रको टकराव किन हो भने एउटा वामपन्थीहरूको औचित्य पश्चिमाहरूको लागि सकिएको हुनसक्छ। अब किनभने ट्रम्पको आगमनले पनि अब हाम्रो सन्दर्भमा, हाम्रो नेपालको सन्दर्भमा भनौँ, पाकिस्तानको सन्दर्भ आफ्नो होला, बङ्गलादेशको सन्दर्भ आफ्नो होला, श्रीलङ्काको सन्दर्भ आफ्नो होला, मालदिप्सको आफ्नो होला, भारतको आफ्नो होला। नेपालको सन्दर्भमा किनभने नेपाल चीनसँगको छिमेकी राष्ट्र हो, हैन, नेपाल चीनसँगको छिमेकी राष्ट्र हो। त्यसमा पनि चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको राष्ट्र हो। नेपालको उत्तरी सीमा चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको छ र नेपालको भूगोल हैन, नेपालको भूगोलको आफ्नै महत्त्व छ। त्यसले गर्दा वैश्विक रूपमा जो चीन र अमेरिका बीचको टकराव छ, वैश्विक रूपमा पनि तपाईँको इन्डो पेसिफिक स्ट्राटेजीलाई हेर्ने हो भने सैन्य रूपमा पनि जुन टकराव छ, यो टकरावका बीचमा जस्तो अमेरिकनहरूले नेपालमा जस्तो अब रुसको सन्दर्भमा फरक होला, जस्तो युक्रेन युद्ध भोलि रोकिएला अथवा अमेरिकाले त्यो छोडिदिइसक्यो, अथवा रुस र अमेरिका बीचको सम्बन्ध चाहिँ आफ्नो किसिमले सामान्यकरण होला, जस्तो मध्यपूर्वको सन्दर्भमा त्यसका प्रभावहरू पर्लान्। तर हाम्रो सन्दर्भमा के भन्दा वैश्विक टकराव जो चीन र अमेरिकाको देखिँदैछ, त्यसले अमेरिकनहरूको इन्ट्रेस्ट र चासो यहाँ कम हुने चाहिँ देखिँदैन ट्रम्प आउँदा। त्यो किन देखिँदैन भने एलन मस्क त ट्रम्पका नजिकका सल्लाहकार हुन्। त्यति मात्र होइन कि ट्रम्पलाई निर्वाचनमा विजय गराउनका निमित्त महत्त्वपूर्ण भूमिका निभाउने एउटा व्यापारिक घरानाका पात्रमध्येका हुन् एलन मस्क। जस्तो एलन मस्कको स्टारलिङ्क इन्टरनेट सेवा त्यो त के भन्दा चीनको जासुसीसँग जोडिएको छ। त्यसको प्रस्ताव त उनले त ल्याइसके नि, हैन? त्यो प्रस्ताव त उनले के भन्दा सरकार समक्ष उनले त्यो प्रस्ताव त यहाँ के भन्दा राखेकै हुन्। एलन मस्कसँग तपाईँको के भन्दा प्रधानमन्त्री केपी ओलीले अब भिडियो वार्ता पनि गर्नुभयो, त्यो त सार्वजनिक भएको कुरा हो। र त्यो स्टारलिङ्क इन्टरनेट सेवा भारतको उत्तर पूर्वी राज्यहरूमा कुकी विद्रोहीले प्रयोग गरेको पनि भेटियो, त्यो त भारतीय सञ्चार मिडियाहरूमा नै आयो। भने उनीहरूको इन्ट्रेस्ट त जस्तो नेपालमा त त्यत्तिकै छ, हैन? जस्तो डिप स्टेटसँगको अन्तरसङ्घर्ष आफ्नो भयो, तर ट्रम्पको त आफ्नै किसिमको इन्ट्रेस्ट त नेपालसँग छ नि त। त्यो किन भन्दा एलन मस्कले प्रस्ताव गरेको स्टारलिङ्क इन्टरनेट सेवाले पनि देखाउँछ। त्यसले यो अवस्थामा जस्तो यो कम्युनिस्ट ट्रेडमार्क जो विगतमा अमेरिकनहरूले माओवादीले पनि लगानी लगायो, एमाले पनि लगानी लगायो, त्यो अमेरिकनहरूको लागि अब आवश्यक नरहेको हुनसक्छ। त्यसैले उसले यो ट्रायल कहाँबाट गरिरहेको छ भने जस्तो केपी ओली र बालेन शाह बिचको टकराव एउटा यो ट्रायल गर्यो। अर्को ट्रायल उसले अब राजासँग पनि गरायो, हैन? किनभने किन सबभन्दा बढी बालेन शाहलाई जस्तो तपाईँको चाहिँ त्यति बेलाको लहर, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको काठमाडौँमा सम्मानित मत पनि आएको छ नि, त्यो मत कहाँ गयो त? यहाँ त किनभने यहाँ त राजाराम तपाईँको चाहिँ के भन्दा गौतम अब गएर राजाराम श्रेष्ठ राप्रपाको राम्रै प्रभाव भएको व्यक्ति हो, हैन? देखि लिएर अब भोटहरू त थिए नि त। तर तपाईँले गएको महानगरपालिकाको निर्वाचनमा भोटहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको हेर्ने हो भने नगण्य मत छ। त्यो मत कहाँ गयो भन्दा सबै बालेन शाहलाई गयो, हैन? किनभने बालेन शाहलाई जिताउने कुरामा यो सबै लागेको छ, हैन? भनेपछि शक्ति केन्द्रले बालेन शाहलाई के भन्दा निर्मल निवाससँग पनि ट्रायल गरायो, ओलीसँग जस्तै, यो जस्तो तीन गुणे घटनालाई लिएर। त्यसको पहिलो समर्थन कसले गर्यो भन्दा अमेरिकन युथ काउन्सिलमा रहेको, हैन, जो ओलीसँग पनि बालेन शाह टक्राइरहेछन्, महेश बस्नेतले गरे। हेरिराख्नुहोस् है, महेश बस्नेतले गरे। भने बालेन शाहलाई को कोले बोके त यो पार्टमा भन्दा सबै माओवादी हिंसाका अवयवसँग जोडिएका पात्रहरूले चाहिँ के भन्दा हाई बालेन शाह बनाएर चाहिँ अगाडि ल्याए। भनेपछि यो अमेरिकनहरूले ट्रायल गरिरहेछ बालेन शाहलाई, हैन। यो अन्य पार्टहरू भनेका के भन्दा देख्दा इन्टरनल पार्टहरू देखिए पनि यो प्रश्न तपाईँको अब निर्मल निवासको हकमा त अहिलेको यो तिनकुने घटनापछिको टकराव चाहिँ तपाईँको चाहिँ देखियो, हैन। यो तिनकुने घटनापछिको आइसकेपछि, किनभने पहिला मैले यो पद्मरत्न मोडल हो है भन्दा सबैभन्दा बढी हामीमाथि प्रहार गर्ने के भन्दा मण्डलीहरू थिए, हैन। मण्डली साइबर स्यालहरू, मण्डलीका साइबर स्यालहरू सबभन्दा बढी हामीमाथि के भन्दा अट्याक गरेका थिए। किनभने हामीले त प्रारम्भमै बालेन शाहलाई यो मोडलमा ल्याइएको छ भनेर हामीले प्रारम्भमै, जस्तो मैले त त्यो स्थानीय निर्वाचनपछि नै पद्मरत्नको नयाँ मोडल भनेर ताजानेपाल.com आर्टिकल नै लेखेको थिएँ, हैन। मैले यो ट्रायल हो, उनीहरूले दुईतिरै गरिरहेको छन्, हैन। त्यसैले आम नेपालीले राष्ट्र संस्था पुनर्स्थापना लागेका यसका शुभचिन्तकहरू लगायतले यो एउटा अमेरिकनहरूले नव जेलेन्स्की मोडलमा गरेको ट्रायल हो। यो प्रधानमन्त्री ओलीजीले पनि बुझ्न जरुरी छ, हैन। किन प्रधानमन्त्री ओलीजीले पनि बुझ्न जरुरी छ। तपाईँ सबै बालेन शाहबाट घेरिनु भएको छ, हैन। तपाईँको दायाँतिरको हेर्नुहोस् शङ्कर पोखरेल, यतातिर हेर्नुहोस् तपाईँले महेश बस्नेतहरू, तपाईँ सबै बालेन शाहबाट घेरिनु भएको छ। यो तपाईँलाई कति हेक्का छ। त्यसकारण उग्र र उत्तेजनात्मक अभिव्यक्ति दिनुभन्दा प्रधानमन्त्रीजीले आफ्नै वरिपरिको घेरा हेर्दा हुन्छ, हैन, घेरा हेर्दा हुन्छ। र यो निकै डरलाग्दो छ, हैन, निकै डरलाग्दो छ। र यसको अवयवहरू अब जस्तो यहाँका एनजिओ आइएनजिओ तपाईँले चाहिँ गएर हेर्नुभयो भने मानवाधिकारवादी सङ्घ संस्थाहरू, हैन, यो सबैसँग यी अवयवहरू जोडिएका छन्। त्यसैले यसलाई हामीले यो रूपमा बुझ्नुपर्छ र नव जेलेन्स्की मोडललाई नेपाली जनताले परास्त गर्नुपर्छ र राजतन्त्रको ग्राफसँगै आएका इन्डो पश्चिमाहरूलाई पनि हामीले सैद्धान्तिक रूपमा राजतन्त्रको व्यवस्थापन अथवा नेपाल राष्ट्र एकीकरणको जगमा उसको भूमिकाको विषयमा हाम्रो असहमति होइन, तर त्यसलाई टेकेर जस्तो जुन रूपमा त्यो ग्राफलाई पश्चिमाहरूले पक्राउन खोजेका छन् त्यसमा चाहिँ हामीले त्यसलाई प्रहार नै गर्नुपर्छ। जस्तो आज मैले एउटा हेरेँ, हाम्रो सम्भवतः सुरेश आचार्यजीले लेख्नुभएको अरे, जस्तो राजाको पृथ्वी पथ बारेमा वक्तव्य आइसकेपछि उहाँले प्रकाश चन्द्र लोहनीलाई आइकन बनाउन खोज्नुभयो। पृथ्वी पथको आइकन प्रकाश चन्द्र लोहनी हुन्छन्, काहीँ उदारवादबाट विद्यावारिधि गरेको, उनी त डिप स्टेटभित्रकै पात्र हुन्, हैन। यसको व्याख्या त योगी नरहरिनाथले गरिसक्नु भएको छ, वैदिक साम्यवाद, वैदिक समाजवादको यात्रा। त्यसले यो प्रकाश चन्द्र लोहनी होइन, यो के भन्दा पश्चिमाहरूले अब कहाँ आयो भन्दा त्यहाँनिर चाहिँ तपाईँको स्थापित गर्न चाहिँ उनीहरू चाहिँ नि खोजिरहेको छ। यो हेक्का राख्नु होला। जस्तो अब केही समयपछि रविन्द्र मिश्र फेरि पृथ्वी पथ भनेर आउलान्, होइन, जस्तो ज्ञानेन्द्र बहादुर शाहीहरू आउलान्, कमल थापाहरू आउलान्, होइन। पृथ्वी पथको मार्ग भनेको वैदिक समाजवाद हो, वैदिक साम्यवाद हो। त्यो त योगी नरहरिनाथले त्यति बेला दिइसक्नु भएको छ। त्यही पृथ्वी पथ कार्यान्वयन नगर्दाको टकराव हो उहाँको राजा वीरेन्द्रसँग, रानी ऐश्वर्यसँग, होइन। भनेपछि यो नयाँ शिक्षा र उदारवाद बोकेका तपाईँको चाहिँ प्रकाश चन्द्र लोहनीहरू कहाँबाट पृथ्वी पथको अनुयायी हुन्छन्, तपाईँको केशरबहादुर विष्टजीहरू कहाँबाट हुन सक्नुहुन्छ, होइन। यसको व्याख्या वैदिक साम्यवाद हो, वैदिक समाजवाद हो, होइन। त्यो योगी नारायणनाथले गरिसक्नु भएको छ। अब यहाँ त के भन्दा जस्तो अब प्रकाश चन्द्र लोहनीलाई ल्याउलान्, केही समयपछि कमल थापालाई पृथ्वी पथको व्याख्या त भनेर ल्याउलान्। अब केही समयपछि जस्तो अब यो पृथ्वी पथको व्याख्या त भनेर केशरबहादुर विष्टजीहरूलाई ल्याउलान् अथवा रविन्द्र मिश्रजीहरूलाई ल्याउनु होइन। र पृथ्वी विचारको अभियान यो लामो समयदेखि खगेन्द्र सिटौलाले लिएर जानुभएको छ। पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियानको तर्फबाट यसको अभियान त खगेन्द्र सिटौलाले लिएर जानुभएको। त्यसले गर्दा यसरी आउँछन्, मैले भने नि पश्चिमाहरू यसरी आउँछन् क्या, त्यो एजेन्डा कब्जा गर्नको निमित्त पश्चिमाहरू यो किसिमबाट आउँछन्। त्यसले यो मोडालिटीलाई बुझ्दै एजेन्डामा केन्द्रित हुने र एजेन्डा अनुसारको तपाईँको चाहिँ के भन्दा नेतृत्व र पात्र, वैचारिक पात्रलाई स्थापित गर्दै एजेन्डा कब्जा गर्न आउने डिप स्टेट मिसनका पात्रहरूलाई हामीले भण्डाफोर गरेर जानुपर्छ। धन्यवाद।